हेलो एभ्रिवान, दर्शक नमस्कार सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट। खासमा यो भिडियो चाहिँ मैले हिजो बनाउनु पर्ने थियो, हिजो बनाउनु भ्याएन के कारणवश, र आज बनाउन चाहे यो सानो भिडियो। किनभने चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ खास चाहिँ मान्छेको बानी हुन्छ नि, बानी आदत कसरी बिग्रिन्छ भन्ने हिसाबले चाहिँ मैले सानो भिडियो बनाउन चाहेँ कि। किनभने लगभग यो 5 दिनको छुट्टी थियो, जुन यो मुस्लिम समुदायको फेस्टिभल थियो, त्यसले गर्दा कम्पनीले 5 दिन छुट्टी दिएको थियो। 5 दिन छुट्टीमा चाहिँ म चाहिँ प्रायः कहीँ पनि गएन पनि, 5 दिनै रुममै बस्यो, त्यही क्याम्पमा यताउता घुम्यो, त्यति नै हो। म बाहिर कहीँ पनि गएन, सहर बजार कहीँ पनि गएन, खासै काम पनि थिएन र त्यतिको अनावश्यक मलाई हिँड्न पनि त्यति मन पर्दैन, त्यसले गर्दा कहीँ पनि जान पाइएन। त्यसैले दिनभरि रुममा के, बिहानदेखि बेलुका होइन, अब बिहान बेलुका चाहिँ खाना खान निस्क्यो, नत्र रुममा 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 नि त। अनि गर्मी यति बाहिर छ, गर्मी यति छ, अब भित्र रुमभित्र बसेपछि त कन्टिन्यू एसी चल्छ नि त। एसीमा बसिराख्दा चाहिँ त्यो त बानी भइहाल्यो होइन, 4-5 दिन कन्टिन्यू भित्र बस्दा त अब चिसोमै बस्ने बानी जस्तो हुन्छ नि त। अनि 5 दिन छुट्टी कटेर ड्युटी आइसकेपछि यति गर्मी के, यति गर्मी लाग्ने कि अब 5-6 दिन त भित्रै बस्यो नि त रुमभित्र कन्टिन्यू एसीमा। अनि हिजो ड्युटी आइसकेपछि आमा यस्तो गर्मी, अब गाडी पनि एसी त छ नि, एसी त कन्टिन्यू चलिरहेको हुन्छ, त्यही पनि यस्तो गर्मी कि, अनि बाहिर निस्क्यो पोल्ने गर्मी होइन। त्यसैले गर्दा मान्छेको चाहिँ बानी चाहिँ जस्तो बनायो त्यस्तै बानी लाग्ने क्या। अब कुनै मान्छेहरू बिचरा जुन अब लेबरमा आएर काम गरेर आउँछ, उनीहरू कन्टिन्यू घाममा हिँडेर आउँछ, उनीहरू यही बानी लागिरहेको हुन्छ। अब हामी रेगुलर गाडीमा एसीमा बसेर बानी भएर हामीलाई त्यही बानी भइरहेको हुन्छ। अब हामीलाई कन्टिन्यू एसीमा बसिरहेको बानीले गर्दा अलिकति बाहिर निस्के एकछिन घाममा बसे पनि खल खल पसिना आएर बिजोग क्या, त्यस्तो भइदिन्छ क्या। त्यसैले मान्छेले चाहिँ बानी चाहिँ जस्तो बानी लाग्यो त्यस्तै हुने चाहिँ त्यो चाहिँ एकदमै कन्फर्मै हो। अब मान्छेको शरीरलाई चाहिँ अब त्यही त हो नि, चिसो पनि नपच्ने, गर्मी पनि नपच्ने होइन, चिसो पनि चाहिने गर्मी पनि चाहिने, त्यसलाई बानी चाहिँ बिग्रिने क्या। त्यसले गर्दा 5 दिन छुट्टी बसेर आउँदा चाहिँ हिजो यति अलिकति गाह्रो भयो गर्मीले गर्दा, सायद गर्मी पनि सायद बढी नै थियो कि हिजो जस्तो लाग्यो मलाई चाहिँ, त्यसले गर्दा चाहिँ अलिक गाह्रो भयो। यति सानो भिडियो बनाउन चाहेँ मैले चाहिँ आफ्नो अनुभव सेयर गर्न चाहेँ। र फेस्टिभलमा चाहिँ उनीहरूको फेस्टिभलमा चाहिँ म कहीँ पनि गइएन, किनभने त्यत्तिकै अनावश्यक मलाई त्यति हिँड्न मन पनि पर्दैन पर्न चाहिँ, त्यत्तिकै बस्यो रुमभित्र। अब साथीहरूले इन्जोय चाहिँ गर्नुभयो, तर प्रायः नेपालीहरूको बानी चाहिँ के छ भनेदेखि राम्रो पक्ष, यो चाहिँ राम्रो पक्ष नै हो। जुनसुकै समुदायको जुनसुकै उनीहरूको पनि नेपाली चाहिँ उनीहरूको फेस्टिभल चाहिँ हामीले मनाइदिन्छौँ क्या, हामी इन्जोय गरिदिन्छौँ क्या। कुनै पनि फेस्टिभल होस्, चाहे मुस्लिम समुदायको फेस्टिभल आओस्, चाहे क्रिस्चियन समुदायको फेस्टिभल आओस्, या कुनै पनि आओस्, नेपालीहरू चाहिँ त्यत्तिकै इन्जोय गरिदिने, त्यत्तिकै रमाइलो गरिदिने के, मनाइदिनु पर्ने, मनाइदिन्छु हामी त, रमाइलो गरिदिन्छौँ, हामीलाई यो त्यो भन्नु छैन। कति साथीहरूले त अब हुन्छ नि त बाहिर अब जुन आफ्नो कम्पनीको क्याम्प हुन्छ त्यसमा त अब खसी जसी लिएर काटकुट पारेर अब होइन बनाएर इन्जोय रमाइलो पनि गर्नुभयो होला, तर हाम्रो चाहिँ त्यो भएन, किनभने अब हामी चाहिँ क्याम्पभित्र बस्दा चाहिँ यहाँ चाहिँ सबै कम्पनीले प्रोभाइड गरेर हुन्छ खानेकुराहरू, त्यसले गर्दा चाहिँ आफूले चाहिँ त्यस्तो अब एक्स्ट्रा लिएर बनाएर खाने चाहिँ सम्भव छैन, त्यसले गर्दा हामीले बनाउन पाइएन। बाइचान्स बाहिर भइदिए भए चाहिँ सायद हामी पनि गरिन्थ्यो होला, अवश्य नै गरिन्थ्यो, गरे पनि थियो कुनै समयमा। त्यसले गर्दा चाहिँ यो क्याम्पमा बसिसकेपछि चाहिँ अब त्यहाँ चाहिँ हामीले एक्स्ट्रा काटमार गरेर बनाएर खान चाहिँ मिल्दैन, किनभने कम्पनीले अलरेडी सबै कुराहरू प्रोभाइड गरेर हुन्छ, त्यसले गर्दा चाहिँ हामी मिलेर आउँदैन। त्यसले गर्दा अब नेपालीहरू चाहिँ प्रायः जहाँ पनि, हुन त मैले अस्ति एउटा लाइभमा पनि यो भिडियो भनेको थिएँ, लाइभमा चाहिँ त्यति भिडियो क्लियर आएन छ मेरो नेटको कारणले गर्दा, त्यही कुरा नै दोहोऱ्याइरहेको छु मैले यहाँ चाहिँ। लाइभमा चाहिँ प्रायः त्यति नेट स्लो भएछ, म चाहिँ कन्टिन्यू बोलेँ, तर पछि आफूले त्यो भिडियो हेर्दा चाहिँ ठाउँ ठाउँमा रोकिरहेको रहेछ कि, त्यसले गर्दा पछि अब डिलिट गरिदिएँ कि पोस्ट गरिदिएँ भयो, त्यही पनि होस् म डिलिट गरिदिएँ मैले। र आज चाहिँ सानो यो भिडियो बनाउन चाहेँ। ओके, यही नै हो, किनभने आफ्नो सानो अनुभव सेयर गर्न चाहेँ, किनभने 5-6 दिन कन्टिन्यू रुममा बसेर बाहिर निस्केर फेरि काममा स्टार्ट गरिसकेपछि त अब गर्मी त्यो त हुनु स्वाभाविक हो, बानी त लाग्छ नै मान्छेलाई। अब बानी लागे पनि काम त गर्नु परिहाल्छ। अब यहाँ आइसक्यो जसो तसो काम त गर्न परिहाल्यो, चिसो होस् या तातो होस् या धुलो होस् या जेसुकै होस् होइन, काम नगरे त पुग्दैन, काम त गर्नै पर्यो विदेश आइसकेपछि त।
अब आफ्नो देश जस्तो भइदियो भए ए काम मन छैन, आज जाँदैन आज गर्दैन भन्यो, आफ्नो मन लागि गऱ्यो, अब होइन हुन्छ नि त आफ्नै पारामा। यहाँ चाहिँ अब त्यो आफ्नो पारा चल्दैन नि त, त्यसले गर्दा पनि गर्नुपर्ने हुन्छ। ओके, आज एउटा सानो भिडियो बनाउन चाहेँ। नेक्स्ट टाइम अर्को भिडियो फेरि पनि पक्कै पनि आइ नै हाल्नेछ। आज सानो एउटा अनुभव, आफ्नो एउटा अनुभव सेयर गर्न चाहेँ, कस्तो लाग्छ के लाग्छ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त। ओके, नमस्कार।